राम्रो है, छ है, कति ठुल्ठुलो फुल छ हौ यो चाहिँ, मजाले फुलेको। साउने सङ्क्रान्ति चलिरहेछ। हाई एभ्रिवान, एन च्यानल ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangarh Panchthar. आज चाहिँ म बिहानै यहाँको यो अस्ति हामीले रोपिसकेको फुसियालाई चाहिँ टनलमा सिफ्ट गर्दैछु। अनि त्यसको लागि चाहिँ म यहाँ क्रेट ल्याएर रेडी गरेको, यसमा अलिक सजिलो हुन्छ एउटा एउटा ओसार्नुभन्दा त। ठाउँ नभएर हेर्नु न यत्तिकै राखेको थिएँ कि, अब चाहिँ अलिक सर्यो है। अनि अब त मर्दैन नि त हिटले पनि घामले पनि, त्यही भएर भित्र सिफ्ट गर्न लागेको हो। तर यहाँ धेर पानी भएछ कि यहाँ राखेको कतिमा चाहिँ। अनि यो दुई बोट चाहिँ मरेछ नै, टोटली नेभर कमिङ ब्याक। यो हल्का जरा त रहेछ, यसलाई यहीँ गाडिदियो। यता चाहिँ हामीले सिफ्ट गरेको। अनि यिनीहरू एकै ठाउँमा छ, यसलाई सबैलाई सिङ्गल सिङ्गलमा पटिङ गर्ने। पानी परिरहेछ हौ, आम्मामामामा, पारी हेर्नु न कुहिरो लागेको। अनि म चाहिँ यस्तो पानीमा नि कहाँ हिँड्दैछु तपाईँहरूलाई थाहा छ होला। एज युजुअल, एज अलवेज, म मेरो फेभरेट ठाउँमा आइपुगिरहेको छु। My favorite place to be, मेरो टनल। अहिले यहाँ बेगोनियाहरू हटाएर यति खुल्ला भएको छ नि, यहाँभित्र नाच्न पनि सकिन्छ। सो अहिले चाहिँ टनलमा धेरै कुरा भइरहेछ, मेरो बिरुवाहरू मजाले सप्रिरहेछ। अनि it's good to see, it's good to see. अनि म आज गोदावरी, मेन चाहिँ गोदावरी पटिङ गर्न आँटेको। अब मेरोमा सानो पोली ब्याग चाहिँ अलिक सर्टेज भयो, अनि फेरि यो सानोलाई पनि ठुलो पोली ब्यागमा सार्ने बेला भइसकेको छ, सिफ्ट गर्ने बेला। तर ड्यु टु अब टाइमको सर्टेज भएकोले गर्दाखेरि मैले अलिकति भ्याएको छुइनँ। तर पनि आज मैले टाइम थोरै भए पनि छुट्याएर म चाहिँ टनलमा यो पटिङहरू यताउति गर्नको लागि आइपुगिसकेको छु। So keep watching. म चाहिँ यिनीहरूलाई नै पटिङ गर्दैछु है, योहरूलाई चाहिँ नयाँमा सिफ्ट गर्दैछु होइन। अनि यिनीहरूलाई नयाँमा सिफ्ट गर्ने, अनि पुरानोलाई ठुलो पोली ब्यागमा, अनि त्यसपछि सानो पोली ब्यागमा चाहिँ अनि अस्ति ल्याएको बिरुवा यिनीहरू सार्ने। मैले यहाँ सार्दैछु, सार्नको लागि रेडी गरिरहेको छु। अनि यहाँ पटिङ मिक्स रेडी छ। यो भर्मी कम्पोस्ट हो, अस्ति हामीले निकालेको भर्मी कम्पोस्ट गरौँले मल। So here's my weapon. मलाई चाहिने मेन दुईटा कुराहरू छ यहाँ। यहाँ। हाम्रो उपलब्धि यो भयो है, यस्तो यस्तो भएको छ। मैले यहाँ सारेको। अनि यो कान्छाले पानी पनि हाल्दैछ। ल यति मात्रै, अझै सकेको छैन। बेलुका अफिस जाने टाइम भयो, पानी परिरहेछ। यहाँ चाबी पनि लगाएर जानुपर्छ। पानी परेर बेगोनियाहरूलाई पो ओभर वाटर हुने रहेछ। मुनि रहेछ सबै। म चाहिँ ड्युटीबाट आएर यहाँ टनलमा आइरहेको छु। अनि आज चाहिँ पानी परे पछाडिको आकाश खुलिरहेछ अनि मेरो टनलमा धेरै कुराहरू भइरहेछ। सो I update चाहिँ म अपडेट गर्दैछु है तपाईँहरूलाई। आज चाहिँ मौसम एकदम शीतल छ है, जाडो जाडो पनि छ। पहाडमा त अलिक पानी परेपछि जाडो जाडो हुन्छ नि। मेरो फुलहरू एकदम मजाले काम गरिरहेछ है, अहिले चाहिँ यस्तो राम्रो देखिरहेछ हरियो। Look at this azalea, कस्तो राम्रो है। हावाले हेर्नु नि कत्रो भएर छ। यो पनि फुल्न सुरु गर्यो। यहाँ सुपर रेड पनि फुल्नलाई सुरु गरिरहेछ। अरू पनि कोपिलाहरू टन्नै छ। अनि यहाँ मैले सयपत्री छरेको थिएँ, यिनीहरू पनि आउँदै रहेछ। किराले अलिअलि खानु सुरु गरेछ, फुटो भइरहेछ त्यहाँ, हल्का छर्किनु बेला भयो।
यो अस्तिको बेगोनियाहरू यस्तो भइरहेछ है, सबै ठिक भइरहेछ होइन? यहाँ त छैन त केही पनि, मऱ्यो। ल के भयो यो बेगोनिया मऱ्यो क्या यहाँको? अन्त पर सबै ठिकै छ। अनि त्यहाँदेखि ठिक छ, ठिक छ। यो मल्टिफ्लोराहरू पनि एकदम राम्रो भइरहेछ। यहाँ म पिन्च गरिरहेको थिएँ, अहिले यहाँ पिन्च गरिरहेको छु भनौँ न, झ्याप्प झ्याप्प भइरहेछ। यो चाहिँ यहाँ कोपिला लागिसक्यो अहिले नै। अनि यहाँ एजेलियाहरू यत्तिकै ठिक छ। यता यो सार्ने कामहरू हिजो गरेको मैले, अनि यता म सार्दैछु, पटिङहरू गर्दैछु। वेदर अहिले बेलुका यस्तो राम्रो भइरहेछ नि, हेर्दैछ घाम डुब्न लाग्यो। What a view. घरको एजेलियाहरू यस्तो भइरहेछ। यो चाहिँ फुलिरहेछ है, कति राम्रो। वाउ, कति धेरै कोपिला छ यहाँ, यस्तो कति ठुल्ठुलो फुल छ हौ यो चाहिँ। यहाँ पनि कत्रो कोपिला छ भने फुल्नलाई सबै सबै नै रेडी भइरहेछ। यो पनि, यता अरू अरू पनि। यो चाहिँ फुलहरू यस्तो छ। The weather is good today. मैले यहाँ माथि बेगोनिया पनि राखेको नि, धेरै घाम हुन्छ भनेर। अनि बेगोनिया साथसाथै यहाँ माथि पनि बेगोनियाहरू फुलिरहेछ हौ, कस्तो राम्रो देखिरहेछ। त्यता साइडमा फुलेको थिएन, मजाले फुलेको भनेको यिनीहरू हो, यो माथिको। वाउ, त्यो रेड त कति होचोमा फुलिरहेछ। यो अस्टोमेरियाहरू अझै फुलिरहेछ। अनि यो एजेलिया भइहाल्यो, यो क्रिसन्थेमम यिनीहरू अझै फुलिरहेछ। क्याला लिली, ओहो यो त येल्लो चाहिँ एउटा के भएर भाँच्यो? त्यो हावा त कति चलिरहेछ। येल्लो एउटा थियो, त्यो पनि भाँचिदिएछ। तर अर्को कोपिला पनि निस्किन आँटेको छ होला हौ यहाँबाट। पुरानो भएपछि त एउटैबाट कति धेरै कोपिला हान्दो रहेछ हौ। ए यहाँ पनि कोपिला लागिरहेछ। यो चाहिँ कुन कलर हो थाहा भएन। अनि यो एजेलिया फुल्न सुरु गर्यो। यो वाइट हेर्नु न एजेलिया। ए ला, अघि बिहान त थोरै मात्रै खाएको थियो, अहिले त पुरै खाइदिएछ। के गर्नु, खाइहाल्छ, विषादी लाउनु। बेगोनिया एउटा झरेछ फुलेर। मान्छेभन्दा ठुलो पट।
यो क्या, यो।
अनि उहाँहरू चाहिँ लिन आउनुहुने यो हो क्या, यो मस्टेरा भने भेरिगेटेडबाट। यो साउने सङ्क्रान्ति चलिरहेछ आज हाम्रोमा। अनि यहाँ तल आज राँगा बनाउनु भएको थियो। अनि यो चाहिँ राँगाको के हो भने यो हामीले लिएको भाग, त्यो चाहिँ हाम्रो सगाको भाग, अनि यो चाहिँ उयसको भाग हो, पैसा निकालेको भाग। त्यसो गर्दाखेरि अनि यहाँ सुकुटी बन्दैछ। अनि यो चाहिँ एप्पल तल्लो घरको माइजूहरूलाई लगिदिन आँटेको, उहाँहरूलाई यहीँ नजिकै भएर पनि लानै भ्याएको छैन, सबैलाई चाहिँ बाँड्नु भ्याइयो। अनि यहाँ छ एउटा रुङ्ने ड्युटी गर ल। त्यति सुकुटी भयो। अनि यो कोलाको पातमा यो तल घरमा कोसेली लाने हो। अनि हेर्नु न फलमासुहरू सबै सबै मिक्स गरेर लगिदिनु अरे। हाम्रो बुबालाई चाहिँ यस्तै सबै मिक्स भएको मनपर्छ कि। अनि यो पाहाडको राँगाहरू मिठो हुन्छ नि त, तलको भन्दा त यताको अलि रसिलो हुन्छ। यस्तै मिक्स मासु मन पराउनुहुन्छ क्या, भागमा परेको मासु। सो यो चाहिँ प्याकिङ हुँदैछ है भोलिको लागि, भोलि बिहानै गाडीमा पठाइदिने ट्याक्सीमा। अनि हामी चाहिँ मौसम राम्रो भयो भने भोलि, मौसम राम्रो भयो भने भोलि अलिक चाँडै चाँडै नै जान्छौँ, होइन भने अब पर्सितिर जानुपर्छ। अनि यो चाहिँ अहिले यहाँ पकाएको खतरा भयो होइन, धनियाँ लगाएको।